ताप्लेजुङमा रहेको मुकुमलुङ पनि भनिन्छ र त्यसलाई पाथीभरा पनि भनेर चिनिन्छ। त्यहाँनिर अहिले केबुल कार बन्नुपर्छ भन्नेहरू एक पक्ष र बन्नु हुँदैन भन्ने अर्को पक्षबीच अहिले त्यहाँ मनमुटावको स्थिति छ, झडपको स्थिति छ, त्यहाँ गोली चलिसकेको अवस्था छ, केही घाइते भएको छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ त?
अब सरकार तपाईँको जुन पाथीभरामा अब केबुल कार बनाउने भनेर एउटा सीमित वर्गको लागि एउटा एकजना कुनै धनाढ्य वर्गको प्रभावमा आएर अहिले त्यहाँको प्राकृतिक स्रोतमाथि व्यापक रूपमा चरम दोहन गरेर अब व्यापारीलाई त्यो क्षेत्र सुम्पने योजनामा गइरहेछ। त्यहाँ मलाई थाहा छ हजारौँ हजार नागरिकहरू एउटा रोजगार गरेर पाथीभरासँग सम्बन्धित रोजगार गरेर भारी बोकेर पोर्टरको काम गरेर होटल चलाएर लगायत विविध कुराहरू फुलमाला बेचेर हुन्छ, कसैले अब सातु बेचेर हुन्छ, त्यसरी त्यहाँ गुजारा गरिरहेका छन्। तिनीहरूको पेटमाथि पुँजीपतिको पक्षकोमा पक्षपोषण गरेर सरकारले एक त लात हानिराखेको छ, त्यसलाई त भर्त्सना गर्नुपर्छ। हेर्नुहोस्, त्यो पाथीभरा क्षेत्रमा त्यो केबुल कार निर्माणको क्रममा हुने वन विनाशले त्यो क्षेत्रै पहिरो गएर समाप्त हुन पनि सक्छ। ताप्लेजुङको पहिरो भनेको फेरि तपाईँको धेरै पहिला अगाडिदेखि नै त्यो धेरै पहिरो जाने क्षेत्रमा पर्छ भने पनि अब त्यहाँका जनता त त्यो पक्षमा छैनन्। अब जनताले त्यत्रो प्रोटेस्ट गरिरहेछ, यहाँ 15-16 जनालाई गोली लागेको भनिरहेछ, अब काठमाडौँसम्म तिनीहरूलाई हेलिकप्टरमा ल्याइराखिएको छ भने अब ती मानिसहरूकोले त्यत्तिकै गोली थाप्न गएका होइन नि, जनता त्यसको पक्षमा छैनन् भनेदेखि सरकारले जबरजस्ती गर्नु हुँदैन, सरकारले जबरजस्ती गर्न जरुरी छैन।
हजुर।
त्यहाँ पदयात्रा गरेर जान सक्छन् मान्छेहरू, अहिलेसम्म गइरहेछन्, लाखौँ मानिस गइरहेका छन्, त्यहाँ भेटी करोडौँ करोड भेटी उठिरहेको छ भने अब सरकारले के चाहियो? त्यो धार्मिक क्षेत्रलाई चाहिँ कुनै त्यो अब नौटङ्गी नाच गर्ने ठाउँ होइन, त्यो पवित्र भूमि हो। त्यहाँ पवित्र तरिकाले तल फेदीमा बसोबास गरेर नुहाइधुवाइ गरेर अनि बिहान राति आएर बसेर अनि भोलिपल्ट गएर बिहान दर्शन गर्छन् प्राय मानिसहरूको यो ट्रेन्ड छ त्यहाँ नि। अब त्यसमा सरकारले बलजफ्ती नगरोस् र त्यो कार्यक्रमलाई स्थगित गरोस्, कुनै व्यक्तिलाई मोटाइदिनु पर्ने जरुरी छैन।
हजुर।
त्यहाँका जनताको भावनालाई आत्मसात गर्नुपर्छ सरकारले।
हजुर।
त्यस्ता जडीबुटीहरूको संरक्षण गर्नुपर्छ, त्यहाँ जङ्गल काटिनु हुँदैन। अब तपाईँको ढुङ्गा ओछ्याएर बाटो बनाएको छ, त्यसलाई अझ सिँढी बनाइदिने अनि समाउने ठाउँ बनाइदिने अनि आराम गर्ने ठाउँ बनाइदिने, बाटामा रेस्ट गर्नु पर्दाखेरि पानीहरूको व्यवस्था गरिदिने, चिया खाना पानी खानलाई चिया पानीको व्यवस्था हुने साना साना रेस्टुरेन्ट जस्ता बनाइन दिने गऱ्यो भने चाहिँ धर्मशाला बनाइदिने, होटलको व्यवस्था गर्ने, तल्लो फेदी अथवा सकिन्छ भने माथिल्लो फेदीसम्म गाडीको बाटो बनाइदिने गऱ्यो भने चाहिँ उत्तम हुन्छ। त्यहाँ केबुल कारको आवश्यकता छैन। यो कमिसनको लागि खेलिएको एउटा घृणित खेल हो, यो कमिसनको लागि खेलिएको घृणित खेल हो।
भनेपछि बन्नु हुँदैन।
अब त्यो क्षेत्रको प्राकृतिक विनाश गर्नलाई नै यो सरकार उद्धत भएको छ। अब सीमित वर्गको लागि पक्षपोषण गर्दै सरकारले प्राकृतिक स्रोतमाथि दोहन गरेको छ। अब र त्यहाँको जुन पदयात्रा गरेर त्यो क्षेत्रमा जुन धर्मावलम्बीहरू पुग्नुहुन्थ्यो, तीर्थयात्रीहरू पुग्नुहुन्थ्यो, त्यसको चार्मिङ नै अब त्यहाँ समाप्त पार्ने भए। अब त्यहाँ इन्क्रोचमेन्ट बढ्छ, अब मानवको इन्क्रोचमेन्ट बढेपछि त्यो क्षेत्रको सबै कुराहरू समाप्त हुन्छ। अब त्यहाँ त्यो केबुल कार बनाइएपछि अब त्यहाँ भएका ठाउँ ठाउँमा त्यो पाथीभरा मन्दिर मात्रै बाटा बाटामा मन्दिर छन्, त्यो पाथीभरा जाने ठाउँमा ठाउँ ठाउँमा पूजा हुन्छ, ती सबै भोलि हराउँछन्, चोरिन्छन्, नासिन्छन्।
हो हो।
त्यो एउटा कुरा हेरिराख्नु, त्यो सबै त्यहाँ भत्ताभुङ्ग बनाउने योजनामा सरकार लाग्यो। अब त्यो क्षेत्रको कसरी संरक्षण हुन्छ, त्यहाँका स्थानीय जनताहरूले अब संरक्षण गरेको चिजलाई अब केन्द्र सरकारले चाहिँ हस्तक्षेप गरेर पुँजीपतिहरूलाई मोटाउनको लागि, मोटाइदिनको लागि, त्यसबाट आफूले कमिसन लाभ लिनको लागि सरकारले त्यो क्षेत्रमाथि बलजफ्ती गरिरहेको छ र त्यहाँका मानिसमाथि चरम दमन गरिरहेको छ।
होइन त्यो त्यसै भए
त्यहाँ अहिले दर्जनौँ दर्जन मानिसमाथि गोली हानिएको छ, अस्पतालमा ल्याइएको छ, अङ्गभङ्ग गराइएको छ।
हजुर।
त्यो निन्दनीय कुरा हो। त्यसको सबै नागरिकले भर्त्सना गर्नुपर्छ र त्यो केबुल कार बनाउने जुन तयारी गरिरहेका छन् त्यसलाई चाहिँ असफल पार्न ताप्लेजुङवासीहरू पछि हट्नु हुँदैन।
जस्तै अहिले पूर्वकै अर्को एउटा जुन ताप्लेजुङमा रहेको मुकुमलुङ पनि भनिन्छ र त्यसलाई पाथीभरा पनि भनेर चिनिन्छ। त्यहाँनिर अहिले केबुल कार बन्नुपर्छ भन्नेहरू एक पक्ष र बन्नु हुँदैन भन्ने अर्को पक्षबीच अहिले त्यहाँ मनमुटावको स्थिति छ, झडपको स्थिति छ, त्यहाँ गोली चलिसकेको अवस्था छ, केही घाइते भएको छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ त?
अब सरकार तपाईँको जुन पाथीभरामा अब केबुल कार बनाउने भनेर एउटा सीमित वर्गको लागि एउटा एकजना कुनै धनाढ्य वर्गको प्रभावमा आएर अहिले त्यहाँको प्राकृतिक स्रोतमाथि व्यापक रूपमा चरम दोहन गरेर अब व्यापारीलाई त्यो क्षेत्र सुम्पने योजनामा गइरहेछ। त्यहाँ मलाई थाहा छ हजारौँ हजार नागरिकहरू एउटा रोजगार गरेर पाथिभरासँग सम्बन्धित रोजगार गरेर भारी बोकेर पोर्टरको काम गरेर होटल चलाएर लगायत विविध कुराहरू फुलमाला बेचेर हुन्छ, कसैले अब सातु बेचेर हुन्छ, त्यसरी त्यहाँ गुजारा गरिरहेका छन्। तिनीहरूको पेटमाथि पुँजीपतिको पक्षकोमा पक्षपोषण गरेर सरकारले एक त लात हानिराखेको छ, त्यसलाई त भर्त्सना गर्नुपर्छ। हेर्नुहोस्, अर्को कुरा के छ भने यत्रो देशभरि वातावरण क्षय भएकाले यत्रो बाढी पहिरो विनाश भनिरहेका छौँ हामीले। अब यही वर्ष असोजमा आएको बाढीले यत्रो तपाईँको तहस नहस पार्यो। त्यो पाथिभरा क्षेत्रमा त्यो केबुल कार निर्माणको क्रममा हुने वन विनाशले त्यो क्षेत्रै पहिरो गएर समाप्त हुन पनि सक्छ। ताप्लेजुङको पहिरो भनेको फेरि तपाईँको धेरै पहिला अगाडिदेखि नै त्यो धेरै पहिरो जाने क्षेत्रमा पर्छ। अब पहिला पनि तपाईँको ताप्लेजुङमा धेरै ठुलो पहिरो गएको कुरा हामी केटाकेटीमा सुन्थ्यौँ। अब त्यो ठाउँको
हजुर हजुर।
अब ताप्लेजुङमा पहिरो गएको थियो। अब त्यो क्षेत्रको प्राकृतिक विनाश गर्नलाई नै यो सरकार उद्धत भएको छ। अब सीमित वर्गको लागि पक्षपोषण गर्दै सरकारले प्राकृतिक स्रोतमाथि दोहन गरेको छ। अब र त्यहाँको जुन पदयात्रा गरेर त्यो क्षेत्रमा जुन धर्मावलम्बीहरू पुग्नुहुन्थ्यो, तीर्थयात्रीहरू पुग्नुहुन्थ्यो, त्यसको चार्मिङ नै अब त्यहाँ समाप्त पार्ने भए। अब त्यहाँ इन्क्रोचमेन्ट बढ्छ। अब मानवको इन्क्रोचमेन्ट बढेपछि त्यो क्षेत्रको सबै कुराहरू समाप्त हुन्छ। अब त्यहाँ त्यो केबुल कार बनाइएपछि अब त्यहाँ भएका ठाउँ ठाउँमा त्यहाँ पाथिभरा मन्दिर मात्रै बाटा बाटामा मन्दिर छन्, त्यो पाथिभरा जाने ठाउँमा ठाउँ ठाउँमा पूजा हुन्छ।
हो हो।
ती सबै भोलि हराउँछन्, चोरिन्छन्, नासिन्छन्। त्यो एउटा कुरा हेरिराख्नु। त्यो सबै त्यहाँ भत्ताभुङ्ग बनाउने योजनामा सरकार लाग्यो। अब त्यो क्षेत्रको कसरी संरक्षण हुन्छ, त्यहाँका स्थानीय जनताहरूले अब संरक्षण गरेको चिजलाई अब केन्द्र सरकारले चाहिँ हस्तक्षेप गरेर पुँजीपतिहरूलाई मोटाउनको लागि, मोटाइदिनको लागि, त्यसबाट आफूले कमिसन लाभ लिनको लागि सरकारले त्यो क्षेत्रमाथि बलजफ्ती गरिरहेको छ र त्यहाँका मानिसमाथि चरम दमन गरिरहेको छ।
होइन त्यो त्यसैले
त्यहाँ अहिले दर्जनौँ दर्जन मानिसमाथि गोली हानिएको छ, अस्पतालमा ल्याइएको छ, अङ्गभङ्ग गराइएको छ।
हजुर हजुर।
त्यो निन्दनीय कुरा हो। त्यसको सबै नागरिकले भर्त्सना गर्नुपर्छ र त्यो केबुल कार बनाउने जुन तयारी गरिरहेका छन् त्यसलाई चाहिँ असफल पार्न ताप्लेजुङवासीहरू पछि हट्नु हुँदैन।
त्यहाँनिर तपाईँको दर्जनौँ दर्जन जनताहरूलाई घाइते बनाएर गोली चलाएर अब एकजना व्यापारीको निम्ति किन यति धेरै निर्मम बनिरहेको छ यो सत्ता, यो सरकार चाहिँ?
सबै कमिसनको खेल हो। अहिलेको तपाईँको अब एकतिर इलेक्टेड भएर आएको छ पार्टीबाट मिलेर प्रजातान्त्रिक भन्ने, अर्कोतिर चुनावबाट आउने, तर काम चाहिँ डिक्टेटर शैलीको तानाशाहहरूले गर्ने, अब एकलौटी ढङ्गले आफ्नो निर्णयहरू लाद्ने काम गरिरहेका छन् ओलीजीले। अब त्यहाँका जनप्रतिनिधिहरूसँग पनि सल्लाह गरेको छ जस्तो मलाई लाग्दैन। त्यहाँका पञ्च भलाद्मी भन्छौँ हामी, त्यहाँका गण्यमान्य
अनि त्यहाँका मेयर त बनाउनु पर्छ भनेर लागेका छन्।
होइन, मेयर लाग्दैमा हुन्छ, जनताको भावना बुझ्नु परेन मेयरले। त्यहाँ कति मान्छे, त्यहाँका स्थानीय मान्छेको के छ?
धेरैले आरोप पनि लगाए होइन, सामाजिक सञ्जालमा धेरैले आरोप लगाए चाहिँ नि कहीँ न कहीँ कमिसन पाएको होला, अनि त्यही भएर यति धेरै बल जबरजस्ती गरेको हो भन्ने पनि आरोप लगाउँछन्।
हुनसक्छ मेयरहरू अब बिक्री भयो होलान्, अब सेठ महाजनहरू, धनीमानी अरबपति टाइकुनहरूको उसमा बिक्री भए भने पनि अब त्यहाँका जनता त त्यो पक्षमा छैनन्। अब जनताले त्यत्रो प्रोटेस्ट गरिरहेछ, यहाँ 15-16 जनालाई गोली लागेको भनिरहेछ, अब काठमाडौँसम्म तिनीहरूलाई हेलिकप्टरमा ल्याइराखेको छ भने अब ती मानिसहरूकोले त्यत्तिकै गोली थाप्न गएका होइन नि, जनता त्यसको पक्षमा छैनन् भनेदेखि सरकारले जबरजस्ती गर्नु हुँदैन।
हजुर।
सरकारले जबरजस्ती गर्न जरुरी छैन। त्यहाँ पदयात्रा गरेर जान सक्छन् मान्छेहरू, अहिलेसम्म गइरहेछन्, लाखौँ मानिस गइरहेका छन्। त्यहाँ भेटी करोडौँ करोड भेटी उठिरहेको छ भने अब सरकारले के चाहियो? त्यो धार्मिक क्षेत्रलाई चाहिँ कुनै त्यो अब नौटङ्गी नाच गर्ने ठाउँ होइन, त्यो पवित्र भूमि हो। त्यहाँ पवित्र तरिकाले तल फेदीमा बसोबास गरेर नुहाइधुवाइ गरेर अनि बिहान राति आएर बसेर अनि भोलिपल्ट गएर बिहान दर्शन गर्छन् प्राय मानिसहरूको यो ट्रेन्ड छ त्यहाँ नि। अब त्यसमा सरकारले बलजफ्ती नगरोस् र त्यो कार्यक्रमलाई स्थगित गरोस्। कुनै व्यक्तिलाई मोटाइदिनु पर्ने जरुरी छैन।
हजुर
त्यहाँका जनताको भावनालाई आत्मसात गर्नुपर्छ सरकारले।
हजुर। तर जस्तै तपाईँको व्यक्तिगत विषय हिसाब, जस्तै तपाईँको व्यक्तिगत हिसाबमा चाहिँ निष्पक्ष बोल्नु पर्दाखेरि के लाग्छ, बन्नुपर्छ भने के के कारणले बन्नुपर्छ, बन्नु पर्दैन बन्नु हुँदैन भने के के कारणले बन्नु हुँदैन, त्यहाँ बन्दा के फाइदा, नबन्दा के फाइदा?
केबुल कार बन्न केही जरुरी छैन त्यो ठाउँमा, तर त्यहाँ बाटो राम्रोसँग जानुपर्छ।
हजुर।
जस्तो तपाईँको ताप्लेजुङको सदरमुकाम छ फुङलिङ भनौँ, त्यो फुङलिङदेखि माथि सुकेटार भन्छ, सुकेटार हुँदै काफ्लेपाटी, तल्लो पाटीमा काफ्लेपाटी छ अनि माथिल्लो फेदी भन्छ, तल्लो फेदी माथिल्लो फेदीसम्म बाटो बनाउनुपर्छ।
काफ्लेपाटीसम्म।
त्यहाँ गाडीहरूलाई पार्किङ गर्ने ठाउँ बनाउनु पर्यो अनि त्यहाँ होटलहरूको सुविधा उपलब्ध गराउनुपर्छ। तर यो केबुल कार कदापि बन्नु हुँदैन। त्यो केबुल कार बनाउनुको अर्थ छैन। हिँडेरै हामी तीर्थयात्रा गर्न सक्छौँ। हामी सबै सबै मान्छे हिँडेर गइरहेछन्। त्यहाँ गएपछि रोगी अशक्त मान्छे पनि हिँडेर जान सक्छ। पाथिभरा देवीको त्यहाँ शक्ति छ भन्छ र त्यहाँका जनताले पनि त्यो कुरा चाहेका छैनन्। स्थानीय जनताको भावनालाई कुठाराघात गर्नु हुँदैन र बरु त्यो पाथी सरकार पैसाकै भोको हो भनेदेखि आखिर जनताले त्यसै पनि गएर चढाएका छन् अथवा टिकटैको व्यवस्था गरिदिए पनि हुन्छ। 150 रुपियाँको टिकट गरिदिए जनता तिर्न भोलन्टरीली तिर्न तयार हुन्छन्। तर सरकारले प्रत्येक कुरा चाहिँ व्यापारीलाई सुम्पिने अनि यति ओम्नी बतास जस्ता भनौँ न समूहलाई धनी बनाउने सँगसँगै अहिले यो कसले गर्दैछ, यो आइएमई के भन्ने गर्ने भन्ने कुरा सुनिरहेको छु। यो सब सबै कमिसनको खेल हो। प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, अब उहाँ 70 कटिसकेको बुढो मानिस हो। अब उहाँका दुई दुईवटा किडनी फेरिएका छन्। अब मर्ने बेलामा यस्तो अपराध नगर्नु राम्रो हुन्छ। जनताको टाउकामा गोली हानेर, जनताको छातीमा गोली ताकेर केबुल कार बनाएर त्यसबाट आफ्नो पार्टीलाई आफूलाई आर्थिक लाभ लिने कुरा नगर्नु नै प्रधानमन्त्रीको लागि उत्तम हुन्छ। किनभने मान्छेको जीवन सधैँ रहँदैन। मर्ने बेलामा यो किन पाप गरेर मर्नु मान्छेले त्यहाँको जनताको भावनासँग, किनभने त्यही क्षेत्रबाट मा जन्मेर हुर्केर बढेर आएका मान्छे हुन् अहिलेको प्रधानमन्त्री। त्यस क्षेत्रको जनताको भावनासँग कुठाराघात नगर्न चाहिँ म उहाँलाई अनुरोध गर्छु।
जस्तै यो तपाईँको सुझाव सल्लाह, तर ठ्याक्कै तपाईँले देखेको चाहिँ त्यहाँभन्दा के के फाइदा, नभन्दा के के फाइदा, ठ्याक्कै बुदागत रूपमा।
होइन, यहाँ यति हेर्नुहोस्, एउटा कुरा आउँछु, त्यहाँ मान्छेले के भन्छ भने यति मान्छे जान्छन् अनि त्यहाँ यति रिभेन्यू भन्छन्। पदयात्री पनि लाखौँ गइरहेछन्। पब्लिसिटी भयो भने अहिले बेलायत अमेरिकादेखि आएर पनि मान्छे गइरहेछन्। हेर्नुहोस्, यहाँ सिङ्गापुर, आसाम, मणिपुर, बर्मादेखिका मान्छे आउँछन्, भारतका मान्छे आउँछन्। अहिले पनि मान्छेको कमी छैन त्यहाँ। अझ यसको पब्लिसिटी भयो भने अझ बढी जान्छन्। त्यसले गर्दा पदयात्राको एउटा बरु राम्रो ट्रेकिङ ट्रेल बनाइदिने माथिसम्म राम्रोसँगले,
हो
त्यहाँ पिउने पानीको व्यवस्था गर्ने, रेस्ट गर्ने तपाईँको ठाउँहरू स्पटहरू बनाइदिने, अनि त्यहाँ तल बरु धर्मशालाहरू बनाइदिने अथवा होटलहरूको राम्रो व्यवस्था गर्ने, खाना खाने राम्रो ठाउँ व्यवस्था गरिदिने, नुहाउने कुण्ड पानीको व्यवस्था गरिदिने पो हो त। त्यो खालि केबुल कार बनाएर त हुइकेर जाँदैमा मात्रै त्यो पाथिभराको विकास हुन्छ भन्ने कुरा गलत हो। त्यसले त वातावरणको समाप्ति पार्छ। तपाईँको त्यसको महत्त्व रहँदैन, किनभने तल जान्छ अनि 15 मिनटमा माथि पुग्यो भनेदेखि त्यसको के महत्त्व? हिँडेर गएपछि मात्रै वास्तवमा त्यहाँ
हो, प्रकृतिसँग रम्न भिज्न
देवीको दर्शन गर्न यति दुःख गरेर म आएँ भनेपछि त्यहाँ माथि गएपछि तपाईँको छाती ढक्क फुल्छ, पुलकाञ्चित हुन्छ तपाईँको मन।
हो। होइन, तपाईँको जस्तै
म त गएको छु नि त त्यहाँ, म पनि पदयात्रा गरेर गएको छु, तर आफूलाई त्यसमा एकदम गौरवान्वित भएको छु।
पदयात्रा जाँदाखेरि गौरव,
अब तपाईँको हेलिकप्टरबाट गयो अनि तपाईँको केबुल कारबाट गयो भने त्यसमा गौरवान्वित हुन सकिँदैन।
त्यही त, तपाईँको पदयात्रा गर्दाखेरि जति मजा आउँछ, थाकिन्छ अनि हरेक हुन्छ,
पसिना निकालेर झोला बोकेर ट्रेकिङ गर्दै जाने, लौरो टेकेर जानुपर्छ।
थाके पनि उकालो चढ्दा थकाइ लागे पनि थाके पनि, तर त्यसको छुट्टै आनन्द, सन्तुष्टि होइन।
छुट्टै आनन्द भनौँ, मिठास मिठास छ त्यसमा, सन्तुष्टि छ।
त्यहाँको चाहिँ नि विभिन्न जडीबुटीहरूसँग लुकामारी खेल्दै, जडीबुटीको बास्ना लिँदै होइन, किन औषधि जन्य जडीबुटी धेरै पाउँछ नि त होइन, शरीरलाई स्वास्थ्यको लागि राम्रो।
हो हो छन्। अब नेपालको पहाड भनेको सबै जडीबुटीहरूकै पहाड हो। अब त्यहाँ हामीले चिन्दैनौँ। अब तपाईँको त्यो पाथिभरा पुगिन्जेलमा सयौँ प्रकारका जडीबुटीहरू हामीले हेर्दै जान्छौँ, तर हामी सबैलाई त्यसको अब इम्पोर्टेन्स चाहिँ के हो भन्ने कुरा थाहा छैन। जडीबुटी कुन के हो भन्ने थाहा नभएर हो। त्यस्ता जडीबुटीहरूको संरक्षण गर्नुपर्छ। त्यहाँ जङ्गल काटिनु हुँदैन। अब तपाईँको ढुङ्गा ओछ्याएर बाटो बनाएको छ, त्यसलाई अझ सिँढी बनाइदिने अनि समाउने ठाउँ बनाइदिने अनि आराम गर्ने ठाउँ बनाइदिने, बाटामा रेस्ट गर्नु पर्दाखेरि पानीहरूको व्यवस्था गरिदिने, चिया खाने पानी खानेलाई चिया पानीको व्यवस्था हुने साना साना रेस्टुरेन्ट जस्ता बनाइ नदिने गऱ्यो भने त्यहाँ धर्मशाला बनाइदिने, होटलको व्यवस्था गर्ने, तल्लो फेदी अथवा सकिन्छ भने माथिल्लो फेदीसम्म गाडीको बाटो बनाइदिने गऱ्यो भने चाहिँ उत्तम हुन्छ। त्यहाँ केबुल कारको आवश्यकता छैन। यो कमिसनको लागि खेलिएको एउटा घृणित खेल हो।
भनेपछि बन्नु हुँदैन।
यो कमिसनको लागि खेलिएको घृणित खेल हो।
हस्, thank you sir यहाँलाई।
धन्यवाद।